नमस्ते, म राहुल पाण्डे तथा सम्पूर्ण सलुखाको टिमबाट फेरि पनि तपाईँहरूलाई स्वागत छ र आज फेरि तपाईँहरूमा आज अर्को भिडियो लिएर म उपस्थित भएको छु। र आज सिंगापुर पुलिसको रिजल्ट भएको दिन, आज डिसेम्बर 11, आज सिंगापुर पुलिसको रिजल्ट भएको छ र धेरैजना प्यारेन्ट्सको क्याम्प अगाडि आँखामा आँसु थियो। हजुर, आँखामा आँसु थियो, कसैको दुखीको आँसु, कसैको हर्षको आँसु, कोहीको तपाईँको चाहिँ आफ्नो छोरा भाइ सिंगापुर पुलिसमा भर्ती नभएर फाल्नेको दुःखको आँसु थियो भने कोही तपाईँको सिंगापुर पुलिसमा आफ्नो छोरा भाइ भर्ती भएको खुसीको आँसु रहेको थियो। र तपाईँहरूलाई सम्पूर्णलाई हाम्रो सलुखा तथा मेरो व्यक्तिगत राहुल पाण्डेको तर्फबाट तपाईँहरूलाई बधाई छ। सिंगापुर पुलिसमा तपाईँको बाबु भर्ती हुन सफल हुनुभयो र जो भाइहरू यसपालि भर्ती हुन सफल हुनुभयो आरआई 2025-26 मा सिंगापुर पुलिसमा। र यसपालिको धेरै चर्चाहरू चल्यो, क्याम्प अगाडि धेरै चर्चाहरू चलिरहेको छ र अहिले पनि तपाईँको चाहिँ धेरै कुराहरू यो जुन रिजल्ट भइसकेपछि हरेक वर्ष आउँछ र यसपालि पनि आएको थियो। यसपालि तपाईँलाई थाहा छ 3-3 वर्षसम्म फिल्टरमा पुगेको मान्छे आउट भयो। हो, 3-3 वर्षसम्म सिंगापुर पुलिसको फिल्टरमा पुगेको मान्छे आउट भयो। तपाईँलाई थाहा छ कि 32मा डोको हानेको, हजुर 32मा डोको हान्ने मान्छे पनि फाल्यो। हजुर, 32मा डोको हालेर राम्रो गरेको मान्छे पनि फाल्यो। के लाग्छ तपाईँलाई यसमा? र कतिपय भाइहरूले त तपाईँको चाहिँ मेरो इन्टरभ्यूमा यस्तो राम्रो भएको थियो, फिजिकल मेरो यस्तो राम्रो भएको थियो, हरेक कुरा राम्रो भएको थियो, तर मेरो नाम निस्केन भन्ने कुरा आयो। र सँगसँगै अर्को कुरा पनि मैले त्यहाँ सुने, ए यसपालिको सेलेक्सन फेयर भएन, आफ्नो मान्छे लिएर गयो, म यति राम्रो थिएँ, मभन्दा लो ग्रेडको मान्छे भर्ती भयो। के लाग्छ तपाईँलाई? कमेन्ट गर्नुहोस् कमेन्ट बक्समा। र तपाईँलाई थाहा छ यसपालि सिंगापुर पुलिसको सेन्ट्रल सेलेक्सनमा कति पुगेको थिए? कमेन्ट गर्नुहोस् त, कति हो? 280 जना। र सिंगापुर पुलिसको लागि कोटा कति थियो यसपालि? कति? हजुर, 144 जना हो। सिंगापुर पुलिसको 280 जनामा 144 जना भर्तीको लागि कोटा थियो र 280मा सेन्ट्रल सेलेक्सनमा फिल्टरमा लगभग कति पुगेका थिए? 280मा 40 जना फालिएका थिए मेडिकल र विविध कुरामा, र बाँकी रहे 240 जना। र 240बाट कतिजना भर्ती हुने हो? हजुर, 144 जना। र 144 जनामा भर्ती हुनको लागि 240बाट कति फालिदिनु पर्यो? हजुर, 96, 96 जना फालिदिनु पर्यो। र के लाग्छ तपाईँलाई, त्यो 96 जना फालिदिनु उनीहरूको ग्रेड लो भएर हो कि इन्टरभ्यूमा तपाईँको चाहिँ राम्रो पर्फर्मेन्स गर्न नसकेर हो कि फिजिकलमा पर्फर्मेन्स राम्रो गर्न नसकेर हो कि आइक्यूमा राम्रो पर्फर्मेन्स गर्न नसकेर हो कि टिम टास्कमा? के लाग्छ तपाईँलाई? आफ्नो राय तपाईँको चाहिँ कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। र मेरो यो लगभग 2 दशक हाराहारी 20 वर्षको एक्सपिरियन्स र हरेक वर्षको यो रिजल्ट र हामीले निहालेर हेरेका भाइहरूको रिजल्ट सम्बन्धी म आफ्नो केही धारणा राख्दैछु। आज म यो राम्रो त्यो नराम्रो भन्नुभन्दा पनि के हो त रियालिटी भन्ने बेसमा चाहिँ यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गर्दैछु। र फेरि हामी जाउँ कोटाको कुरा। 280 जना भर्ती हुने कोटा 144 जना, फालिने कोटा 96 जना फालिने भाइहरू। र धेरैले के भने मेरो एजुकेसन फिजिकल दुइटै राम्रो थियो, धेरैले के भने मेरो इन्टरभ्यू राम्रो थियो, डोको 32मा हाल्ने मान्छे पनि राम्रो रेकर्ड गर्ने मान्छेहरू पनि फालिएका छन्, तपाईँको फिजिकलमा राम्रो गर्ने भाइहरू पनि फालिएका छन्। भनेपछि ओभरअल मैले राम्रो गरेँ भन्ने भाइहरू पनि फालिएका छन् र 3-3 चोटि तपाईँको चाहिँ सेन्ट्रल सेलेक्सन पुगेको भाइहरू पनि अब एज ओभर भएर फालिएका छन्। 18 वर्षमा भिडे, 19 वर्षमा भिडे, 20 वर्षमा भिडे, अब 21 लाग्ने भए पाएनन्। अब के रहेछ त यो सेलेक्सनको प्रक्रिया? हाम्रै भाइहरू पनि तपाईँको फालिदिनु भयो। लगभग 2-3 वर्ष अगाडि त सिङ्गापुरमा 100% रिजल्ट थियो 3-4 वर्ष हाम्रो, तर यता आउँदाखेरि हाम्रो 70, 80, 90% हाराहारी भइरहेको छ। र यसपालि पनि लगभग हाम्रो चाहिँ 80%को रिजल्ट छ। भनेपछि हाम्रो भाइ पनि फाल्ने, हाम्रो भाइमा त सबै भर्ती भएर गएको छैनन्। र किन फाले त हाम्रो भाइ, र तपाईँको भाइहरू किन फालिदिनु भयो त भन्ने थोरै यो कुरामा हामी चर्चा गर्नको लागि यो भिडियोमा हामी आएका छौँ। र नम्बर 1, सुरुमा तपाईँको सिङ्गापुरको के के सेलेक्सन हुन्छ त त्यो कुरा बुझ्नु पर्यो हामीले। नम्बर 1 डोको, बिएफटी, त्यसपछि तपाईँको जर्किन क्यारी। नर्मल यो तिनवटा तपाईँको चाहिँ फिजिकल रहेको छ। र एडुकेसनको साइडमा त्यस्तो ब्रिटिसको जस्तो एडुकेसन हुँदैन, रहेको छ साइकोमेट्रिक टेस्ट अथवा आइक्यू टेस्ट, त्यो पनि त्यस्तो हार्ड एन्ड फास्ट हुँदैन, त्यसमा पास फेल पनि खासै हुँदैन। त्यसपछि अर्को रह्यो कमान्ड टास्क र फाइनली रह्यो तपाईँको चाहिँ इन्टरभ्यू। हजुर, इन्टरभ्यू र भित्र क्याम्पमा बस्दाखेरिको उसको एक्टिभिटिज कस्तो थियो, उसको डिसिप्लिन कस्तो थियो, त्यो कुराहरू हेरिन्छ। सो अब सबै कुराहरू तपाईँलाई थाहा भयो, अभियसली तपाईँलाई थाहा पनि थियो। अब यसमा धेरै भाइहरू कहाँ चुके त? फिजिकलमा चुके। फिजिकलमा चुके भनेपछि त 32मा पनि तपाईँको चाहिँ डोका हानेको मान्छे फेल भए। तर 38मा हाम्रै भाइहरू लगभग 38मा डोको हानेको मान्छे पनि भर्ती भयो, हाम्रो भाइहरू पनि अरू भाइहरू पनि रहेको छन्। भनेपछि अब यहाँनिर हिडन पार्ट के रहेको छ, एडुकेसन, आइक्यू अथवा साइकोमेट्रिक टेस्ट र अर्को रहेको छ इन्टरभ्यू। र इन्टरभ्यूको कुरा गर्दाखेरि जुन एडुकेसनको त पास फेल भन्ने भएन, तर यसले तपाईँलाई इम्प्रेसन तपाईँको चाहिँ राम्रो गर्छ इन्टरभ्यूमा। र यता आयो तपाईँको चाहिँ अब इन्टरभ्यूको कुरा गऱ्यौँ, फिजिकलको हामीले देखिने कुरा भयो, अब इन्टरभ्यूको कुरा चाहिँ हामीले देखिँदैनौँ। र हामीलाई के छ भन्दाखेरि इन्टरभ्यू क्लासमा हामीले बारम्बार भनिरहेको छौँ र तपाईँहरूलाई पनि अलिकति जानकारी हुनुपर्ने कुराहरू, इन्टरभ्यूमा तपाईँले क्वेसनको एन्सर दिनुभयो भन्दैमा चाहिँ तपाईँले राम्रो मार्क्स ल्याउनुहुन्छ भन्ने छैन, किनकि हामीले पनि धेरै संस्थामा आबद्ध छौँ, धेरै इन्टरभ्यू लिएका छौँ, हामीले इन्टरभ्यू दिएका पनि छौँ, अभियसली तपाईँहरूले पनि त्यो गर्नुभएको छ। सो इन्टरभ्यूमा तपाईँले एन्सर त दिनुभयो, तर कसरी दिनुभयो र उहाँहरूले चाहिने त्यो एन्सरमा चाहिँ त्यो कुराहरू आयो कि आएन, त्यो पोइन्ट्सहरू आयो कि आएन, त्यो कुरा रहेको छ। र एन्सर दिनको लागि एन्सर दिनुभयो कि तपाईँको साँच्चै नै तपाईँको चाहिँ आफ्नो भित्रबाट चाहिँ तपाईँको जुन रियालिटी कुरा हो त्यो दिनुभयो। धेरै भाइहरूले चाहिँ इन्टरभ्यूमा एन्सर बनाएर भन्छन् र धेरै भाइहरू इन्टरभ्यूमा ए मेरो एकदम राम्रो भयो भन्छन्, तर नाम आउँदैन। कतिपय भाइहरू मेरो इन्टरभ्यू त बिग्रियो, मैले राम्रो पर्फर्मेन्स गर्न सकिनँ भन्ने भाइहरूको नाम आइरहेको हुन्छ। सो it doesn't mean, यसको मतलब यो होइन कि तपाईँले त्यहाँ राम्रो गर्दैमा एन्सर दिँदैमा तपाईँ भर्ती हुनुहुन्छ, तपाईँको राम्रो हुन्छ, तपाईँ त्यहाँ बिग्रिँदैमा चाहिँ तपाईँको मार्क्स कम हुन्छ भने तपाईँलाई त्यो लागेर भएन। त्यसै तपाईँ इन्टरभ्यू लिँदै हुनुहुन्छ भने तपाईँले त्यो भाइको जुन एन्सर छ त्यो एन्सर मात्र हेर्नुहुन्न, उसको त्यो एन्सरमा कतिको रियालिटी छ, कतिको अनेस्टी छ, उसको क्याम्पभित्र जुन इन्टरभ्यू दिन आउँदाखेरि ढोकाबाट छिर्दादेखि बस्दा, इन्टरभ्यू दिँदा र इन्टरभ्यूको दिँदाखेरिको हरेक उसको चाहिँ तपाईँको चाहिँ गेस्चर अथवा बडी पोस्चर, त्यसपछि अथवा बडी ल्याङ्ग्वेज र ऊ जाँदाखेरि सम्मको सबै कुराहरू हेरेर बल्ल तपाईँको मार्क्स दिइन्छ। फिजिकलको कुरा भइहाल्यो, आइक्यूको कुरा भइहाल्यो, कमन टास्कको कुरा भइहाल्यो, नर्मल्ली कमन टास्क, त्यसपछि तपाईँको अर्को भनेको इन्टरभ्यू कुरा, यो सबै जोडेर के गरिन्छ तपाईँको मार्क्स चाहिँ तपाईँको चाहिँ राखिन्छ। र जसको तपाईँको 144 भित्र नाम पर्छ ऊ भर्ती भयो, जो 145 भन्दा तल आउँछ ऊ फेल भयो। र यसलाई म फेल पनि भन्दिनँ, उसले चाहिँ यो सिंगापुर पुलिसको फिल्टरमा चाहिँ क्र्याक गर्न सकेन अथवा त्यसमा सफल हुन सकेन, मलाई त्यो लाग्छ। र मेरो अनुभव जुन 20 वर्षको अनुभव, 2 दशकको अनुभवले मलाई यही बताउँछ र अहिलेको सेलेक्सनको प्रोसिडर पनि त्यही छ। र हाम्रै भाइहरू पनि फालिँदाखेरि हेर्ने हो भने हाम्रै भाइहरूको पनि तपाईँको चाहिँ जो भाइमा चाहिँ हामीलाई अलिकति उसलाई क्रस क्वेसन गर्दाखेरि ऊ नर्भस हुने, उसले आफ्नो कुराहरू राख्न अलिकति नसक्ने खालको भाइ चाहिँ फेल हुनुभएको छ। भनेको उसको प्रिपरेसन अझै गर्नुपर्ने छ, यो सालको उसको प्रिपरेसन त्यति राम्रो उसले गर्न सकेको थिएन, मेबी त्यही भएर भित्र क्याम्पमा के गर्नुभयो, मार्क्स कम आयो र उसले भर्ती हुन सकेन। र जो भाइहरू भर्ती हुनुभएको छ उहाँहरूको एन्सरमा राम्रो थियो, क्रस क्वेसन गर्दाखेरि पनि उहाँले राम्रो भन्न सक्नुहुन्थ्यो, फिजिकल ठिकै थियो, not so तपाईँको चाहिँ एकदमै एक्सिलेन्ट राम्रो पनि होइन, आइक्यू राम्रै थियो, टिमवर्क गर्न सक्थे राम्रै थियो, तर मेन भनेको चाहिँ आफ्नो हरेक मुभमेन्टमा, डिसिप्लिनको मुभमेन्टमा, बडी पोस्चरमा, तपाईँको चाहिँ हरेक कुराहरूमा चाहिँ के गर्थे आफूले चाहिँ केयरफुल हुन्थे। त्यही कारणले गर्दाखेरि ओभरअल हेर्दाखेरि जो भर्ती भए हाम्रो नजरमा उनीहरू भर्ती हुन लायकै थिए, जो भएनन् ऊ पनि भर्ती हुन लायकको थियो, तर कता कता क्रस क्वेसन गर्दाखेरि उसले चाहिँ त्यो एन्सरको क्वेसनको एन्सर राम्रोसँग दिन सकेन र मार्क्स कम आयो। तसर्थ मेरो बुझाइमा र मेरो हेर्ने दृष्टिकोणमा र हाम्रो सलुखाको टिममा पनि आज हामी केही सल्लाह गऱ्यौँ, सबै कुरा हेर्दाखेरि हामीलाई चाहिँ यो सेलेक्सनको चित्त, यो सेलेक्सनको प्रोसिडर अथवा यो सेलेक्सनको रिजल्ट हामीलाई चित्त बुझेको छ। अब कसलाई बुझ्छ कसलाई बुझ्दैन, अब आफआफ्नो हेर्ने दृष्टिकोण हो। र लास्टली म के भन्न चाहन्छु भाइहरूलाई भने, अब कसैको एज ओभर छ भने पनि यो ठुलो कुरा भएन, तपाईँले एक्सपिरियन्स लिनुभयो, एउटा प्रोसिडर, एउटा यो सेलेक्सनमा कतिको दुःख हुन्छ, केही कुरा पाउनलाई सफल हुनलाई त्यति सहिलो छैन र हार पनि खानुपर्छ है लाइफमा। हरेक कुरा तपाईँको चाहिँ त्यो पाउँछु भन्दै गर्दैमा चाहिँ सबै कुरा पाइँदैन है भन्ने एउटा तपाईँको लेसन पाउनु भएको छ, नमिठो लेसन, तर जसले तपाईँलाई माथि पुऱ्याउँछ, लाइफमा सक्सेस गर्नलाई एउटा खुड्किलो तपाईँ चढ्नु भएको छ, त्यो लेसन तपाईँले प्राप्त गर्नुभएको छ। एउटा भनाइ छ कि जितिन्छ कि सिकिन्छ, सो सिक्नु भएको छ। र अर्कोचोटि उमेर भएको भाइहरू फेरि तपाईँको यही कुराहरू इम्प्रुभमेन्ट गर्दै जानु होला। र तपाईँको चाहिँ जसको इनकेस एज ओभर भएको छ, तपाईँहरू धेरै फिल्डहरू छ, अरू फिल्डहरू पनि छ, नेपाल आर्मी छ, तपाईँको सेकेन्ड ल्यापटपमा अप्लाई गर्न सक्नुहुन्छ +2 छ भने, अथवा सिपाहीमा गर्न सक्नुहुन्छ, फ्रेन्च लिजन छ, एब्रोड स्टडी छ, धेरै कुराहरू छ। सो त्यसको लागि पनि तपाईँले चाहिँ जान सक्नुहुन्छ। यहाँ गरेको मेहनत र परिश्रमले त्यहाँ तपाईँलाई काम लाग्छ। र तपाईँलाई फोन पनि आयो कि हजुर, मलाई प्यारेन्ट्सहरूले फोन पनि गर्नुभयो, भन्नुभयो कि राहुल सर यो सिंगापुर पुलिसको फाइनलमा त भर्ती नभएको, भर्तीको लागि त पैसा नदिई हुँदैन रहेछ सर, अनि तपाईँले फेरि पढ्दैन भन्नुभएको थियो, हामीले त यहाँ धेरै कुराहरू आइरहेको छ भनेर मलाई धेरै फोन आयो कि तपाईँहरूलाई फोन आयो, धेरैलाई फोन आउन सक्छ अथवा आएको हुनसक्छ। सो ब्रिटिस आर्मी सिंगापुर पुलिसको लागि कुनै पनि तपाईँको चाहिँ भर्तीको लागि शुल्क लाग्दैन, यो तपाईँलाई थाहा नै छ। यो कुरामा नहच्किचिनु होला भन्दै तपाईँलाई कसैलाई फोन आएको छ भने सिधै भनिदिनुहोस्, भयो त्यो कुराबाट हामी टाढै छौँ, नमस्कार गरिदिनु होला। र तपाईँको सिंगापुर पुलिसको रिजल्ट भइसकेको छ, कसैलाई तपाईँले कमिटमेन्ट गर्नुभएको छ म पैसा दिन्छु भर्ती गराइदियो भन्नुभएको छ भने त्यो पैसा नदिनु होला। यो तपाईँको बाबुले, तपाईँको भाइले मेहनत गरेर, तपाईँको कुनै एकाडेमीले तपाईँले सपोर्ट गरेर भर्ती भएको हो, पैसा भित्र खुवाएर भित्र भनेर भर्ती भएको होइन है। तसर्थ चाहिँ पैसा दिने काम नगर्नु होला। र ब्रिटिस आर्मीको पनि सेलेक्सन हुँदैछ, त्यसमा पनि फोन आउन सक्छ, केयरफुल हुनुहोला, त्यसमा पनि पैसा नदिनु होला। लास्टली तपाईँलाई कस्तो लाग्यो सेलेक्सन एकचोटि कमेन्ट गर्नुहोला र यो प्रोसिडर कस्तो लाग्यो र तपाईँहरूलाई केही कुराहरूमा अझै जानकारी चाहिएको खण्डमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, युट्युबमा यो फुल भिडियो हेर्नुहोला र तपाईँहरूलाई पुनः हामी अर्को भिडियो लिएर प्रस्तुत हुनेछौँ। र हाम्रो सल्युट गोर्खा हेड अफिस पोखराबाट तपाईँहरूलाई कुनै कुराहरू पनि क्युरिजहरू तपाईँहरूको कुनै पनि तपाईँलाई कुनै हेल्पहरू चाहिएको छ, कुनै तपाईँको चाहिँ सोधपुछ गर्नु छ भने तपाईँले सोध्न सक्नुहुन्छ। ब्रिटिस आर्मी सिंगापुर पुलिसको विषयमा ब्रिटिस आर्मीको अहिले फाइनल सेलेक्सन हुँदैछ, त्यसको लागि पनि बेस्ट विशेष भन्न चाहन्छु। र फेरि फेरि यस्तै अन्य भिडियोहरू लिएर प्रस्तुत हुनेछु र तपाईँहरूलाई अर्को भिडियो केमा चाहिँ भइदियो हुन्थ्यो जस्तो लाग्छ, प्लिज कमेन्ट गर्नुहोला। हाम्रो टिमले तपाईँलाई, म अथवा हाम्रो टिमले तपाईँलाई अर्को भिडियो लिएर प्रस्तुत हुनेछौँ भन्दै आज यस सिंगापुर पुलिसको इन्टेक 2025-26 को पूर्ण भर्ती भएका भाइहरूलाई तपाईँलाई बधाई दिँदै र यसमा सक्सेस हुन नसकेका भाइहरूलाई आगामी तपाईँको चाहिँ भविष्यमा अगाडि बढेर के गर्नुहुन्छ भन्ने तपाईँलाई चाहिँ बेस्ट विशेष दिँदै म बिदा हुन चाहन्छु। नमस्कार, जय गोर्खा, सल्युट गोर्खा।
नेपालको number 1 leading pre Gorkha Army Training Center, Salute Gorkha.